नेपालमा करिब 56,000 मानिस वर्षेनी छाला जलेर पोलेर अस्पताल आउने गर्छन्।
म चाहिँ फिल्टर साफ गरिरहेको थिएँ, एयर फिल्टर। अनि एउटा केटाले एक्सपायर गर्यो, अनि त्यसले समात्यो आगोले के आगो समात्यो, अनि मोटरसाइकलमा त्यो समात्यो कि आगो।
कीर्तिपुर अस्पतालको यो प्लास्टिक सर्जरी वार्डमा छौँ। यति बेला हामी यो प्लास्टिक सर्जरी वार्डमा देख्न सक्छौँ यहाँ भएका धेरै बिरामीहरू विभिन्न दुर्घटनामा या विभिन्न आगोले पोलेर जलेर र आगलागी भएर घाइते भएका बिरामीहरू हुन् र यहाँ भएका बिरामीहरूको चाहिँ धेरैको जुन आफ्नै शरीरको छाला चाहिँ जुन जलेको भागमा प्रत्यारोपण गरिएको छ।
छाला निकालने का जगह नहीं था, तो माथा से छाला निकाल के उसके राइट लेग पर जो है उसको प्रत्यारोपित किया गया है।
अहिले हामीलाई उहाँले बताउनु भयो जुन टाउको छाला चाहिँ आफ्नो जुन जलेको जो भागमा प्रत्यारोपण चाहिँ कीर्तिपुर अस्पतालमा गरिएको छ।
यदि कुनै पनि नेपालभरिका कसैले पनि आगो जलेको फ्यामिलीले, परिवारजनले हामीलाई हाम्रो नम्बर टोल फ्री नम्बर छ 166001 51000, त्यो नम्बरमा उहाँहरूले हामीलाई फोन गर्नुभयो भने हाम्रो साथीले, हामी मध्येको कोही साथीले चाहिँ उहाँलाई गाइड गर्छौँ। तपाईँको पानी लाउनुहोस् भन्ने कुरा हामी त्यहीँबाट भन्छौँ, यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर। तपाईँ अब नजिकैको अस्पतालमा जानुहोस्, एक आधा घन्टा पानी लगाएपछि अनि त्यहाँ पुगेपछि हामी उहाँको नम्बर हामीसँग रेकर्ड हुने भयो, हामीले उहाँलाई फोन गर्छौँ। डाक्टर अथवा नर्सको नजिक उहाँ पुग्नु भएपछि हामी डाक्टर नर्ससँग कुरा गर्न पायौँ।
दुर्गमदेखि जुन यो अस्पताल कीर्तिपुर अस्पतालसम्म आइपुग्दा कयौँ केसहरू जटिल पनि हुने गर्दछन् र कयौँलाई बचाउन पनि मुस्किल हुने चिकित्सकहरू बताउँछन्।
जल्ने बित्तिकै पहिलो गर्नुपर्ने कुरा चाहिँ अब आत्तिएर भाग्नु हुँदैन। आत्तिएर भाग्दाखेरि तपाईँको आगो झन् दन्किएर बढी क्षति हुनसक्छ। भुइँमा लड्ने, लडीबुडी गरेर अनि त्यस पछाडि आगो निभाउने प्रयास गर्नुपर्छ। अब त्यसले पनि भएन भने बाक्लो ब्ल्याङ्केटहरू, सिरकहरूले छोपेर आगो निभाउनुपर्छ। त्यति गरिसकेपछि लुगाहरू खोल्ने अनि त्यस पछाडि गहनाहरू खोल्ने, किनभने लुगामा पनि हिट ट्र्याप हुनसक्छ, त्यस कारणले त्यस्तो कुराहरू खोल्नुपर्छ। खोलिसकेपछि जहाँ चाहिँ पोलेको ठाउँ छ त्यसमा चाहिँ आधा घन्टासम्म धाराको पानी अथवा बगिरहेको पानी चाहिँ त्यहाँ खन्याउनुपर्छ। हाम्रो समाजमा व्याप्त के छ भन्दाखेरि आगो लागेको, आगोले पोलेको ठाउँमा पानी राख्नु हुँदैन, फोका आउँछ, नराम्रो हुन्छ भन्ने कुरा छ। तर त्यो चाहिँ गलत छ। किन भन्दाखेरि तपाईँको पोल्दाखेरि जुन छालामा चाहिँ ताप जुन चाहिँ बसिरहेको हुन्छ त्यसलाई हामीले त्यतिकै छोडिदियौँ, चिस्याएनौँ भने त्यो चाहिँ भित्रसम्म गएर छाला पुरै डढ्छ। र छाला सतही रूपमा जल्नु र पुरै जल्नुमा धेरै नै फरक छ। किन भन्दाखेरि सतही रूपमा मात्रै जल्यो, छालाको केही अंश बाँकी छ, जरा बाँकी छ भने उहाँहरूको चाहिँ उपचारलाई अपरेसन गर्नु पर्दैन।